Colgate Max Fresh presents. Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
तिमी पहिला त यस्तो थिएनौ त।
समय परिवर्तनशील छ जुठे। मैले गोथीलाई अघि पनि भनिसकेको छु, तिम्रो र मेरो सम्बन्ध सकिसक्यो, अब मेरो पछि नलाग।
जुनी, तिमी के भयो, के भने?
ए उता जाऊ।
आशा छ तिमीले यो मेरो प्रस्ताव सहर्ष स्वीकार्नेछौ।
के हो, प्रस्ताव स्वीकार्नु परेन नि त। स्वीकार्दै।
नजिस्का है।
कसले पठाएको रहेछ हेर त।
उही तिम्रो अबको हुनेवाला मायालु जुठू।
त मलाई साँच्चीकै आफ्नो साथी सम्झिन्छस् भने नि अहिले गएर त्यो भिखारीको अगाडि यो चिठी च्यात्दे र मुखमा थुक्दे।
संसारमा असम्भव भन्ने नि केही पनि हुँदैन। तर त पिर नगर जुठे। जुनीले छोडेर के भयो त? तँलाई म साथ दिन्छु। मलाई दिमागबाट सधैँको लागि हटाइदेऊ। उही तिम्रो मात्र भलो चिताउने मान्छे मनमाया। मेरो नाममा चिठी लेखेर कसले दिएछ?
बौलाइस् कि क्या त? किन फुल फाल्दै मेरो?
म होइन, तँ चाहिँ बौलाइस्।
के बौलाएँ म? मैले के गरेर?
के चाहिँ गरिनस् भन्न? खुब म बनेर जुठेलाई तोपेको हातमा चिठी पठाइछस् होइन? खुब ठुलो काम गरेछस्, काहीँ नभएकी बोक्सी।
ओइ, के भन्छस्? बढी नहो नि।
के को?
किन धकाल्ने त को होस्? कहाँकी महारानी होस्? हँ? के गर्छस्? के गर्छस् ल भन त, के गर्छस्?
त्यस्तो मिल्ने साथी आज आएर मलाई नै घात गर्यो। छि, मलाई त साथी भन्न पनि लाज लागिरहेछ। मलाई नै पो हात हालेर गयो त बा। पक्, त्यसलाई कसरी अप्ठ्यारोमा पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
कत्रो कत्रो आँखा बनाएर हेरे हो कि मान्छेहरूलाई।
हेर्नु नि परेको छैन तँलाई।
छिरे ओइ, यो छिची र सिची नभन है, फेरि बङ्गारासँग झारिदिउँला नि म त।
के रे के रे, फेरि बोल त, के भनिस् रे?
कस्तो फेरि बोल तेरो
झरिस बङ्गारा।
ओइ, तैँले मलाई लोपारे कि?
अँ लोपारे के गर्छस् तैँले?
तैँले मलाई लोपारे कि?
लोपारे के गर्छस्?
तेरो अलि लोपार्ने हात फेरि भाँचेर फालिदिउँला नि, यत्रो सिन्का यत्रो हात।
के अरे कोसँग बोल्दैछस् त थाहा छ तँलाई?
तँसँग बोल्दैछु।
सिन्का जत्रो हात, सिन्का जत्रो हातले के के गर्न सक्छ थाहा छ तँलाई?
अँ के अर्थ?
ओए, तैँले कसलाई हात उठाएको हँ?
जसलाई उठायो भने तँलाई के खाँचो?
खाँचो छ। हिजोसम्म जुठे तेरो थियो होला, तर आज जुठे मेरो हो। त्यही भएर जुठेलाई कसैले पनि केही भन्यो भने मलाई मन पर्दैन। कुरा सुनिस् नि होइन? हिँड जुठे।
पक।
मने, तैँले मलाई सधैँ यसरी नै साथ दिन्छेस्?
ढुक्क हो जुठे, म तँलाई सधैँ माया गर्छु अनि सधैँ यसै गरी नै साथ दिन्छु।
त्यही त भने मलाई कस्तो दुःख दियो कि के तिमीले है, तिमीले माया गरे मलाई।
राम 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 राम। होइन, म यो के देख्दैछु? मणिले त जुठेको हात समातेर हिँड्दैछ त, अझ साथ पनि दिन्छु रे। के के देख्नुपर्छ नि यो आँखाले। भगवान।
घरमा यी माकुराले जालधरि लागिसकेको छ। यस्तो हुन्जेलसम्म नबढारेर सफा नगरेर ल्याएर झारै झार। ए आइपुगिस्?
अँ आइपुगेँ दाइ। साँच्चै सुन न, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
अचम्मको कुरा देखेँ नि मैले।
के देखेर त्यस्तो अचम्म?
अघि बाटोमा आउँदा छ नि।
मने, तैँले मलाई सधैँ यसरी नै साथ दिन्छेस्?
ढुक्क हो जुठे, म तँलाई सधैँ माया गर्छु अनि सधैँ यसै गरी नै साथ दिन्छु।
राम राम राम, कसरी भयो त्यस्तो?
कसरी कसरी मलाई नि के थाहा त, बाटोमा आउँदा त्यही देखेँ। म त झन् दङ्गै परिरहेको छु कुरा देखेर।
जे भयो राम्रै भयो। त्यो जुनगिरीले पनि जुठेलाई वास्तै नगरिकन हेपेर बसिरहेको थिए। तर गौरी, जुठेको खप्पर चाहिँ लिएरै आएको है। जतापट्टि जसरी पनि बिष्टकै छोरीहरूले मन पराउनु पर्ने, माया गर्नुपर्ने।
त्यस्तो पनि होइन होला दाइ, बिष्टा छोरीहरूले मन पराउँदैमा माया गर्दैमा खबर ठुला हुने भए त तिम्रो पनि हुन्थ्यो होला नि। त्यत्रो छोरी भएपछि त बाबुजीले छोडेर गइन्।
भाउजू,
ऊ बेलामा मलाई दुनियाँले भनेका थिए यस्तोसँग बिहे नगर, कुकुरले नपाएको दुःख पाउलिस् भनेर। के गर्नु, त्यतिखेर आफ्नो बुद्धि पुगेन, यस्तोसँग बिहे गरेर आइहालेँ। अहिले हेर त, चाडबाड आएपछि दुनियाँ गाउँभरिका दिदीबहिनीहरू गएर माइतमा रमाइलो गर्छन्। आफू त माइत जान पनि पाइँदैन। माइत जाने त के कुरा गर्नु, घरमा एक छक मिठो मसिनो खान त पाइँदैन। अरे शिव, तल हेर न तल। उफ, कुन दिनमा चाहिँ मेरो दिमाग खुस्केर आँखा फुटेर यस्ता जब एक माने भिखारीसँग बिहे गरेर आइछु।
के रे के रे, एक माने भिखारी रे? फेरि भन् त, जे मन लाग्यो त्यही नबोल है। मैले तेरो त्यो मुखसुख च्यातेर काना पुर्याइदिन्छु अनि त्यसपछि थाहा पाउँछस्।
के रे के रे, मेरो मुख च्यातेर कानमा पुऱ्याउनलाई तिमीले लगाएको टालेको थोत्रे कपडा जस्तो लाग्यो क्या हो? धरत्त तान्ने बित्तिकै च्यात्दिनलाई।
धेरै थुतुनो नचला है अहिले।
छोएर मात्र देखाउ न।
तँलाई छुन के को आइतबार भयो त? धेरै नबोल है अहिले, म फेरि गाला साला पड्काइदिन्छु अनि त्यसपछि थाहा पाउँछस्।
ए गाला पड्काउने, लु पड्काउ त।
लो लो पड्काउ त, जन्ने हुन्छ सजा।
हुँदा हुँदा आज तिमीले मलाई गाला फुट्ने गरी पनि हान्यौ होइन? बरु मलाई मार के मार, कति गालामा मात्रै किन हान्छौ?
मैले नरिस आइहाल्यो फेरि, मैले कपाल सपाल केही पनि नराखिकन लुचिदिन्छु अनि त्यसपछि थाहा पाउँछस्।
तिमीलाई चाहिँ जहाँ रिस उठ्छ, जोसँग रिस उठ्छ, मलाई नि पुग्नुपर्छ।
ए धेरै डाको छोडे गाउँले नहसा,
गाउँले हाँस्छ भन्ने त थाहा रहेछ त, आधा रातमा बुढी कुट्नु हुँदैन भन्ने चाहिँ थाहा छैन तिमीलाई।
तँलाई मैले कहाँ कुटेँ?
के गरेको त यो पूजा गरेको? तिम्रो घरमा तिमी आफै बस्छ, म बस्दै बस्दिनँ।
ओए
कस्तो हो यो, कस्तो हो यो?
अहिले गाउँलेले थाहा पाउँछ।
थाहा पाओस्, थाहा पाएर मलाई केही फरक पर्दैन। जब तिमीलाई नै फरक पर्दैन भने मलाई कसरी फरक पर्छ? जहाँ जान्छु जे गर्छु, न मेरो बाबुआमा छ न केही छ। बाबुआमा जिउँदो भएर पनि तिम्रो कारणले म माइत जान पाएको छुइनँ, बुझ? जहाँ गएर बस्छु जे गर्छु मेरो खुसीले बस्छु, तिमीले मलाई खोज्नु पर्दैन।
भयो, त्यो निष्ठुरीको कुरा नगर। निष्ठुरको छोरीहरूले कतिसम्म धोका दिन्छन् भन्ने कुरा मैले भोगिसकेको छु, अब नसम्झ। जुनकिरीले जुठेलाई धोका दिएर त्यस्तोसम्म गरे, अब यो मनेले पनि कति दिन हो? यस्तो देख्दा नि मुटु भक्कानिएर आउँछ। उपल्लो जातका केटीहरू सबै त्यस्तै हुँदो रहेछन्। छोडिदे, कुरा नगर।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
जुठे।
अहिले चाहिँ बल्ल मेरो छोरी जस्तो लाग्यो मलाई। ओइ नानी, यता सुन त, बाटोघाटो हिँड्दाखेरि त्यो मुर्दालाई भेटाउलास् नि, फेरि बोली मिसाउने होइन नि।
आमा पनि कहाँ बोल्छु त्योसँग म? अब त भेट्दा पनि त्यसले ओइ जुने भन्यो भने नि त्यसको मुखभरि थुक्दिने हो मैले त।
स्याबास छोरी, यस्तो पो हुनुपर्छ।
अनि साँच्चीकै आमा, हाम्रो बुवा चाहिँ कहिले आउनुहुने रहेछ र?
खोइ कहिले हो कहिले, फेरि अहिले गाउँमा आउनलाई पनि त राम्रो छैन नि त बुवालाई। फेरि त्यो डङ्किनीले झन्डै फसाएकी थिए। काहीँ नभए नकचरी, धन्दा बुवा हजुर नेपाल गइसेछ। अहिले त त्यो नकचरी पनि कहाँ गई कहाँ गई, बल्ल आनन्द भएको छ।
ल के मलाई हेरिरहेको नि? मैले काटेको हो र त्यो मुसाले होइन?
अनि मुसाले काट्ने ठाउँ राखिदिने हो त। अनि दाइको अनि किताब चाहिँ
अलि रिस नउठाए, तैँले चाहिँ राम्रोसँग राख्न सक्दैन, सधैँ मैले राखिदिनुपर्छ तेरो।
तैँले राम्रोसँग राख्नु सक्। मैले त खोपा आनी हो, खोपा मुसो जान सकेको थिएन। कसरी चढेछ त खोपामा? अनि ओइ
के
मलाई एउटा कुरो सोधम सोधम भइरह, सोध्ने कि क्यार्ने होला है?
के कुरा?
तेरो अनुहारले मलाई के बताउँछ भने तेरो र जुठेको नढाँटी भन्दा कुरो के हो? बताइसक बताइसक। अब मैले जुठेलाई अब के भन्नु पर्यो? ज्वाइँ ज्वाइँ भान्जा भान्जी भेट्नलाई टाढा जान परेन, यहीँ खुत्रुक्क जुठे ज्वाइँ। कसले हान्यो?
मैले हाने, मैले। मलाई डाँका बहिनीलाई जुठे जुठे भनेर उचाल्ने तँ पो रहेछस् होइन?
यसको बुद्धि बिग्रेर चिठी लेखेको रहेछ। मैले यसलाई कराएपछि अब म तँलाई माया गर्दिनँ जुठे भनेर चिठी लेखिसकेँ। बरु चिठी पो मैले कता राखेँ? अब यो चिठी लिएर गएर पढेर सुनाइदिए भनेर तोपेलाई दिएर पठाउँछु।
तोपेलाई किन भन्नु पर्यो बा, म लगेर पढेर सुनाइदिन्छु। ल्याउनु
पर्दैन त, बसेर पढिराख, म आफै गरिदिन्छु, म आफै गरेर पढ्छु, जा
ल्याउनु न। म 5 कक्षा पढे मान्छेलाई
पढेर बस्छ त्यहाँ।
त पनि के भएको त अनि? बाले अलिकति कराए भन्ने बित्तिकै म तँलाई माया गर्दिनँ भनेर चिठी लेख्नुपर्छ त अनि? त डेरी त डेरी भएर बिग्रिस् के।
त्यो चिठी त मैले लेखा हो कि कसले लेख्या हो भन्ने कुरा त मलाई मात्रै पो थाहा छ त।
ए के गर्न आयो आरुबटे?
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। के गर्न आएको?
के हुनु, यो टाउकोमा पानी छिरेर पराल मिलाइराखेको।
ए
अनि हजुर कता लाग्नुभयो त?
कता लाग्नु नि, त्यो तोपे बेजियासँग एउटा सानो काम थियो, त्यही भएर त्यसलाई भेट्न जान लाग्यो।
त्यो तोपे पैसा त अघि यहाँबाट उता गयो जस्तो लागेछ मलाई।
यतै गइरहेछ, मैले भेटिनँ त। ल त ल म गएँ।
ल हस्।
कहाँ चाहिँ गयो त यो? ल यो त यतै आउँदै रहेछ त। म तँलाई खोज्न भनेर त कहाँ जाँदै थिएँ, आरुबटेले यतै गएको छ भनेर फर्केर आएको।
केही काम थियो र काका?
तैँले एउटा मलाई सहयोग गर्नु पऱ्यो क्या।
सहयोग? कस्तो सहयोग काका?
कुरो अलिक गोप्य छ क्या, फेरि दायाँ बायाँ केही नहोस् नि, कुरो बुझिस् नि।
आजसम्म मैले हजुर र जिमल साहबको कुरा कतै दायाँ बायाँ गरेको छु र काका?
त्यो त छैन,
भन्नु न, के गर्नु पऱ्यो मैले?
त्यही भएर यो चिठी लिएर गएर त आफैले मनमायाले दिएर पठाएको भनेर पढेर त्यसलाई सुनाइदिए, कुरा बुझिस् नि। फेरि दायाँ बायाँ अरू कसैलाई दिने होइन नि, आफैले उसैलाई सुनाएर अनि लिएर आए है। है त। ओए घरमा सुसेलेर बस्छस्, पढेर बस है भनेर भनेको त मजाले ओभरखुट्टी लाएर सुती पो आएर छ।
पढ्नलाई त एक्लै के पढ्नु, अल्छी लायो अनि सुतेर अनि मादल बजारौँ भने मादल छैन, सुसेलिहाल्यो।
चुप लाग। अनि बहिनी चाहिँ खोइ त?
म यहाँ छु।
के गर्छ, किन बाटो छ क्या?
त्यो तैँले लिएर आएको चिठी दे त मलाई।
कहाँ तँलाई दिन्छु म? तेरो बाले आफैले पढेर सुनाइदिए भन्नुभएको छ मलाई।
आची, अनि म आफै पढेर सुनाइहाल्छु नि, कि तैँले मलाई पढ्नै जान्दिनँ भन्ठानिस् कि क्या हो?
साँच्चै त्यो पनि हो है, तर फेरि काकाले अरू कसैलाई नदिनु भन्नुभएको थियो।
अरू कसैलाई? कस्तो अरू कसैलाई हो र? अनि म काकाकै छोरी होइन त?
यो चिठी लिएर गएर त आफैले मनमायाले दिएर पठाएको भनेर पढेर त्यसलाई सुनाइदिए, कुरा बुझिस् नि। फेरि दायाँ बायाँ अरू कसैलाई दिने होइन नि, आफैले उसैलाई सुनाएर अनि लिएर आए है।
अब काकाको कुरा मैले काट्न मिल्दैन, होस् म आफै पढेर सुनाइदिन्छु है।
आची, चिठी दे भने।
कस्तो जबरजस्ती हो र? तेरो बाले कसैलाई नदिए भन्नुभएको मलाई, मैले त आफैले लगेर पढेर सुनाइदिने हो क्या।
बाले भनेर हुन्छ? दे.
ल ल हुँदैन, तेरो बाले मार्छ मलाई अहिले। ले न,
उता जा है,
तेरो बाले मलाई मार्छ, त्यसो नगर्न। ले
जा उता,
ले न, ओ तेरो बाले मलाई मार्छ भने।
चुपचाप लागेर तँ जा है।
काका
चिठी पढेर सुनाइदिस्।
कहाँबाट सुनाउनु काका? बाटोमा मनमायाले भेटेर जबरजस्ती खोसेर लग्यो नि,
हे तेरिका, के गरे क्या तैँले पनि?
उसले जबरजस्ती खोसेर लग्यो, त्यही भएर।
जुठे, अ जुठे छैन क्या हो? अ जुठे पाल्ची पो लागेको रहेछ त ऊ।
आरोनमा होला काका, आरोनमा जाउँ हेर्नुहोस्।
ओए जुठे, मेरो कुरा राम्रोसँग सुन। यो चिठी छ नि, बाले तोपेर तँलाई पढेर सुनाइदे भनेर पठाउनु भएको रहेछ। तर किन तोपेर तँलाई पढेर सुनाउने? म आफै तँलाई पढेर सुनाउँछु भनेर आएको। कुरा बुझिस् नि होइन?
हेर तोपे, यति भएपछि मलाई आनन्द भयो, नत्र त मलाई रातभरि निद्रै लागेन। अब त चाहिँ घरतिर जा, म माथि बारीमा बाँदर लागेको छ कि, बाँदर लागेको छ भने लखेट्छु, उतातिर जान्छु है।
जुने, ओ जुने, के गरेर बसिरहेको त यहाँ? अनि तँसँग झगडा परेपछि त मनमायाले जुठेलाई मन पराउँछ भने नि तैँले, तर कहाँबाट पत्याउनु? झगडा परिरह, उसलाई कराइराख मनेले।
साँच्ची हो?
साँच्ची त हो नि, तँलाई ढाँट्छु होला त म? भर्खरै आरनमा सिरो काका र मैले देखाएँ। ल हिँड, आइज।
हिँड जाउँ, एकपल्ट गएर त्यो भिखारीको अनुहार हेरौँ।
आइज।
त ढुक्क हो जुठे। हाम्रो बा, यो गाउँ समाज जसले जेसुकै भने पनि म तेरो साथ कहिले पनि छोड्दिनँ। साँच्ची? हेर त, त्यो जुनीले म भनेर चिठी लेखेर पठाएको रहेछ तँलाई।
है
काहीँ नभएको त्यसको चिठी।
जुनकिरी नानी टाढै पुगेर आउनुभयो कि?
अब जुठे बाबुसँग सम्बन्ध छुटेपछि त हामीसँग बोल्न पनि पो खोज्दिनन् त।
ठिक हो नि।
गाले लगाएपछि क्या कस्तो कालो भएको।
ए लु, बधाई छ है, बधाई तिमीहरूलाई।
के को बधाई हो र फेरि?
अब के को बधाई भन्ने, अब तिमीहरू अब दुईजना जोडीलाई बधाई दिएको नि होइन?
तर मने, यो गाउँका विष्टहरूको मनमा हरि नभए पनि तेरो मनमा चाहिँ हरि रहेछ है। जुठे बाबुलाई जुनकिरीले छोडेर कस्तो बिजोग भएको थियो, कस्तो हाल भएको थियो। तैँले साथ दिएर ठुलो राम्रो काम गरिस्, म त एकदमै खुसी छु। जे गरिस् ठिक गरिस्।
त्यही त होइन?
अब यस्तो सोझो मान्छेलाई साथ नदिएर मैले कसलाई साथ दिनु त दिदी? साँच्चै तपाईँहरू के कुरा गर्न आउनुभएको? कुरा गर्नु ल, म त जान्छु। म त गएँ ल जेठो।
बस्नु भए भए हुन्थ्यो नि।
होइन, घर काम छ कि।
धेरै जुठे, फेरि यो मनमाया नानीसँग पनि जुनकिरीसँग गरे जस्तै गरेर त हल्लिएर बस्लास् र फेरि छोडेर जाले।
है
मौका चौका हानिहाल्नुपर्छ। हेर, खुरुक्कन बिष्ट सिष्ट भनेर नबस, बरु कोट म सिलाइदिन्छु, खुरुक्कन बिहे गरिहाल।
है
हो।
होइन, यो केटी कहाँ गइछ भने? भात पाकिसक्यो, भात खाएर स्कुल जानुपर्ने मान्छे कहाँ गयो होला त? होइन, त्यसलाई अहिलेसम्म भोक पनि लाग्दैन कि क्या हो?
लाग्दैन।
यस्तो बेलामा भोक प्यास निन्द्रा केही पनि लाग्दैन रहेछ। त्यो मैले अहिले बुझ्दैछु तोपे। त्यही भएर तैँले मलाई अब साथ दिनु पर्यो।
त भन्न मात्रै, तेरो लागि म जे पनि गर्न सक्छु। ल भन, के गर्नु पर्यो?
मलाई माया गर्नु पर्यो तैँले।
तँलाई मैले माया गर्ने?
हो, मलाई माया गर्नु पर्यो तैँले। मेरो हरेक दुःखमा साथ दिनु पर्यो। मलाई परेको बेला मेरो पक्षमा बोलिदिनु पर्यो तैँले।
भइहाल्छ नि, यति राम्री केटीले भन्दा कसरी नै भन्न सक्छु म?
साँच्चीकै सोचिस् कि क्या हो तैँले? जुठे र मनेलाई देखाउन मात्रै हो। तिनीहरूले देख्दा तेरो र मेरो साँच्चीकै माया बसे जस्तो हुनु। त राजी छस्?
ठिकै छ, म राजी छु।
हिँड अब, स्कुल जान ढिला हुन्छ फेरि।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
मनमाया छिटो आइज है, छिटो आइज। यहाँ बाहिर यहाँ कुरेको कुरे भइरहेको छु, यहाँ आधी घन्टा भइसक्यो। यहाँ अहिले मलाई त नहाने, अहिले दाइलाई हान्दाखेरि अहिले तेरो स्कुल जान नसक्ने अरे, खुट्टा भाँचिदिनु। त्यो पलाएर अगाडि
स्कुल हिँड्यो?
अँ बा।
खै
भाले पैसा दिन लाग्छ होला,
कहाँ राख्यो पैसा? ए
कति होला त के हेरिरहेको थिएस्? मलाई दुईटा दे, तँलाई एउटा।
ला छोरी मिठाई किनेर खा। ल ल,
ल अब मलाई कति खै त अनि मलाई
तैँले के राम्रो काम गरेको छस् तँलाई पैसा दिन?
अनि यो प्याङ्कुलीले चाहिँ के गरेको छ र राम्रो काम? अनि
अब के चाहिँ गरिन भन्न? सन्तान भने छोरी जस्तो हुनुपर्छ। बाउले भने एक वचनमै माने। अस्ति यसले त्यो जुठेलाई मेरो पछि नलाग भनेर चिठी लेखेर पठाइन, तँ भने मान्दैनस्।
ठिकै छ बा, अब यो छोरोले भनेको मान्छ कि मान्दैन हेर्दै जानु। यस्तै पारा हो भने नि गौरी ल्याएर भित्राइदिन्छु यो घर, मेरो वचन बोल।
के रे कसलाई ल्याएर भित्र आउँछस् अहिले?
गौरी ल्याएर भित्राउँछु
गाला फुट्ने गरेर पड्काउनु नपरोस् मैले।
म। मरिन डराउँदिनँ, डराउँदिनँ म त, किन डराउँदा?
ए डराउँदैनस्? डराउँदैनस् होइन? डाँका कहीँको पैसा तिनीलाई त बानी बेहोरा पनि राम्रो हुनु पर्यो नि।
भए गतिलाई छैन।
हिँड्छन् के यही पैसाले मिलेर खाउँला।
ल त्यसो भए ले नि त, यहीँले तेरो नि भर कहाँ छ र, त्यही बाउको छोरी त होस्। ले यस्तो गर्ने ल, अघि अघि म तँलाई नदिन नि सक्छु है फेरि।
अहिले मलाई
ल ल हिँड्न हिँड्, दिइहालेँ भने नि 1 रुपियाँको दिन्छु, 4 रुपियाँको म तँलाई फेरि। ल आइज आइज, छिटो आइज है, ढिलो हुन्छ।
त्यो डाँकालाई छोरीले त्यति चिठी लेखेर नपठाइन्जेलसम्म त राति निन्द्रै लागेको थिएन भने। अब चाहिँ त्यो चिठी पठाएपछि आनन्द भयो।
हाल न, अलि मजाले खुडा न, फेरि डल्लो परिहाल्छ। साँच्चीकै दाइ, हाम्रो जुठे बाबु र मनेको बिहे चाहिँ होला कि नहोला है?
खै के भन्न सकिन्छ र? अब जुनकिरीसँग जस्तो मात्रै माया मात्रै गरेर बस्यो भने त अब के बिहे होला र? अब हामीले भने जस्तै झ्यापझुप्प बिहे गर भन्दाखेरि गऱ्यो भने हुन्छ, अब गरेन भने कहाँ हुन्छ?
जुठे बाबुले मनेलाई बिहे गर्दै त यो बिस्टरको सेकी नै झर्थ्यो नि दाइ।
अब झर्थ्यो नि, त्यही भएर त झ्यापझुप्प बिहे गरिहाल भनेर भनेको थिएँ नि। यिनीहरू अलि बढी नै भए के गर्नु, फट्टै यसले आँटेर गरिदियो भने त गजब हुन्थ्यो नि।
अब हातमा पैसा परेपछि मिठाई त खाने हो, अब को कोले खाने भन्ने कुरो।
को कोले रे?
दुवैजनाले मिलेर खाने हो।
दुवै त अब हेरौँ अब के हुन्छ, अब कस्तो हुन्छ हेरौँ न अब।
नचाहिने कुरा न, म त बालाई पो भनिदिन्छु फेरि। जुठे हिँड्जाम स्कुल।
हिँड्जाम स्कुल म जानु रे?
अनि अबदेखि तैँले मलाई सधैँ ल्याउने पुऱ्याउने गर्नु परेन त।
ओहो, म त हाँसम कि रुम क्यारम क्यारम, म त हेर्न सकिनँ भो। यिनीहरूको चर्ती कला पनि के के हो के के।
आइज हिँड्जाम।
जानु
जाम के हिँड्न केही नै हुँदैन।
ले एउटा किताब म नि बोकिदिन्छु। के लेखे आयो?
सामाजिक अध्ययन।
अध्ययन। गोठेले के भन्ने हो?
केही नै भन्दैन, त्यसलाई कसरी फकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
है।
यत्रो वर्ष मैले नबुझेर त्यो नालीको किरालाई माया गरेँ, तर अब बल्ल बुझेँ। त्यही भएर तोपे, तेरो र मेरो माया चाहिँ अब सफल बनाउनुपर्छ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Colgate Max Fresh presents
झुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चाहवाला colour.
होय होय होय।
Godrej expert rich cream, hair चाहवाला colour. स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.